अब खबर विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न 16 दिन बाँकी रहँदा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसार कार्यक्रम तीव्र बनाएका छन्। निर्वाचन आयोगले सोमबारदेखि फागुन 18 गतेसम्म निर्वाचनलाई दृष्टिगत गरी बृहत जनसभा आयोजना गर्न खुला गरेपछि औपचारिक रूपमा देश निर्वाचनमय हुने भएको हो। आइतबारसम्म घर दैलो कार्यक्रम र सीमित क्षेत्रमा निर्वाचन प्रचार प्रसार सभा मार्फत आफ्ना मुद्दा मतदातालाई बुझाइरहेका राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले सोमबारदेखि जनसभा गरेर निर्वाचन प्रचार प्रसार अगाडि बढाएका छन्। चुनावमा दल तथा उम्मेद्वारले गर्ने आम्दानी र खर्च नयाँ बैंक खाताबाट व्यवस्थित गर्न निर्वाचन आयोगले प्रयास गरेको छ। तर 3406 जना उम्मेद्वारमध्ये अहिलेसम्म जम्मा 671 जनाले मात्रै नयाँ खाता खोलेका छन्। आर्थिक अनुशासनका लागि आयोगले यसपालिको चुनावमा नयाँ खाता खोल्नुपर्ने व्यवस्था गरेको हो। आयोगका सचिव कृष्णबहादुर राउतले कालीकोट जस्तो दुर्गम जिल्लाका सबै उम्मेद्वारले बैंक खाता खोलिसक्दा सुगम जिल्लाका धेरैजसो उम्मेद्वारले अझै खाता नखोलेको बताउनु भएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फको लागि 2,03,23,000 मतपत्र छाप्ने काम सकिएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले बागमती प्रदेशका लागि आवश्यक 5 लाख मतपत्र हिजो दिनभरमा छापेको हो। यससँगै मतपत्र छपाईको काम सकिएको बताइएको छ। केन्द्रका कार्यकारी प्रबन्धक सञ्चालक यदुनाथ पौडेलका अनुसार 40 दिनपछि मतपत्र छपाईको काम सकिएको हो। उहाँले भन्नुभयो, प्रत्यक्षतर्फको मतपत्र छपाई सकिएको छ। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत विरुद्ध लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गर्ने सम्बन्धमा परेको निवेदन यसै विषयमा सर्वोच्च अदालतमा दायर रिटहरूको टुङ्गो नलागेसम्म नगर्ने भएको छ। सर्वोच्च अदालतबाट के आदेश आउँछ भन्ने विषय स्पष्ट नभएसम्म जिल्ला अदालतले कुनै अन्तिम निर्णय नगर्ने जिल्ला न्यायाधीश नीतिज राईको इजलासले जानकारी दिएको छ। निर्वाचन नजिकै जाँदा देशका विभिन्न सीमा क्षेत्रमा तस्करी गतिविधि तीव्र रूपमा बढेको पाइएको छ। भारतीय तथा उत्तरी सीमानाकाहरू हुँदै कपडा, खाद्यान्न र अन्य उपभोग्य वस्तुको अवैध आयात बढेको छ भने चीन र भारत दुवैतर्फका सुन तस्करी पुनः सक्रिय भएको स्थानीय र सुरक्षा स्रोतहरूले बताएका छन्। यसअघि पनि निर्वाचनको समयलाई तस्करहरूले सुनौलो अवसरका रूपमा प्रयोग गर्दै आएका उदाहरणहरू छन्। यसपटक पनि सुरक्षाकर्मी र सरकारी कर्मचारीहरू निर्वाचन तयारीमा व्यस्त भएको मौका छोपेर सङ्गठित गिरोह सक्रिय बनेको आरोप स्थानीयवासीको छ। निर्वाचन आयोगले चुनावी खर्चलाई मितव्ययी र पारदर्शी बनाउन गरेको प्रयासले धेरैजसो उम्मेद्वारले अटेर गरेका छन्। चन्दा सङ्कलन तथा खर्च प्रयोजनका लागि उम्मेद्वारले नयाँ खाता खोल्न आयोगले निर्देशन दिए पनि 3406 उम्मेद्वारले 671ले मात्रै खाता खोलेका छन्। माउन्टेन खबरमा काङ्ग्रेस जुम्लाका उम्मेद्वार दीप बहादुर शाहीको प्रतिज्ञा पत्र सार्वजनिक, समुन्नत जुम्ला निर्माणमा जोड लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।